हेलो गाइज, आजको नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरूलाई पनि सन्चै होला, म पनि सन्चै छु। आज चाहिँ म न्लपानी जान गइरहेको छु। कृपया अन्तिमसम्म हेर्नुहोला र साथ सपोर्ट गरिदिनु होला। अब म हजुरहरूलाई देखाउने छु न्लपानी कति धेरै दूर छ भनेर, कति धेरै यो ठाउँ चाहिँ दुर्गम ठाउँ हो के। यस ठाउँमा विकास भएको छैन, विकास भए पनि अलिकति भएको छ, पानीको अभाव छ। म पनि एउटा दाइको मामा घर जाँदैछु र अब म देखाउने छु न्लपानीको टुर, मतलब न्लपानी सबै हजुरहरूलाई देखाउने छु। ल अब म बाटोको केही क्लिपहरू पनि हजुरहरूलाई देखाउने छु, हजुरहरूकोमा सामु म देखाउने छु र म अब जानु बाई। हामीहरू चाहिँ अहिले ढोलबासनाभन्दा अलिकति तल आए र अब हामीहरू जङ्गलै जङ्गलै जाँदैछौँ, तर यहाँ धेरैभन्दा धेरै जुका छन् के, जुकाले सब खुट्टा काटिसक्यो। बल्ल मतलब गोरु पनि हामीसँगै जाँदैछ के।
लाग्यो।
मेरो जुका लाग्यो
तेरा तो गेम बजाना पड़ेगा।
अनि जुका टिपेर अब हिँड्दैछौँ। अब के हुन्छ, अब जुकाले त मान्छे सकिन्छ होला, न्लपानी पुगुन्जेल त जुकाले काटेर मान्छे मर्छ होला।
के अगाडि अब लिबर आउने हो। अह नामु ए मारन ताम्ब डुडाट चलाउन यार। हान न हान न, त्यो त फर्केबाट हाल नाइ भयो होला, नाइ भयो होला, नाइ भयो, ठिक छ। हामीहरू चाहिँ अहिले न्लपानी पुगिसक्यौँ।
Hello guys. Hello guys.
फर्केर हेर न मायालु, तिम्रै लागि म आएछु, गीत मायाको गाएर मोहनी तिमीलाई लाउँदैछु। अब जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन। मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। त्यसैले नाउँ के हुँ भन न, गाउँका हुँ लगाना, मै तिम्रो।
हामीहरू चाहिँ अहिले दमौरा जाँदैछौँ, जीवन दाई म तार्दै। अब यहाँदेखि 10-15 मिनट जति लाग्छ। ल अब दमौराको अब म भ्यू देखाउँछु, बाई।
Hello guys,
अब ये कौन है बे?
हामीहरू अहिले भगवती भन्ने ठाउँमा जाँदैछौँ, दमौरा भन्ने ठाउँमा। हामी यो विनोद भाइको फोनबाट भ्लग बनाउँदै थियौँ। ए हेर्नुहोस् त गाइजहरू, विनोद भाइ धामी भ्लग्स हो भाइ, विनोद भाइ धामी भ्लग्स। हामी अहिले दमौरा दर्शन गर्नलाई जाँदैछौँ गाइजहरू।
मन्दिर त होला, मन्दिर त छ यार दमौरामा।
अब हामी दमौराको भ्यू देखाउन गइरहेका छौँ अहिले। हेर्नुहोस् त हामी न्लपानीको भ्यू हेर्नुहोस् त गाइजहरू, यता यस्तो छ, यस्तो बाटो रहेछ यहाँ त। गाइजहरू हामी अहिले यो न्लपानीको दमौरा भन्ने ठाउँमा जाँदैछौँ।
चार्ज नहो यार बेटा। ए बेटा यहाँतिर गरे यहाँतिर गरे पनि निको न हाने भयो।
यहाँको भ्यू गाइजहरू, हामी यहाँको भ्यू हेर्न चाहन्छौँ। र अहिले हामी यो बाटो हेर्नुहोस् त, कस्तो अप्ठ्यारो बाटोमा गइरहेछौँ। हामी हुनुहुन्छ तिनजना साथीहरू हुनुहुन्छ, धामी भ्लग्स एन्ड एउटा दाइ छ। हामी अहिले गाइज जाँदैछौँ। यस्तो बाटो रहेछ क्या यहाँ त, हेर्नुहोस् त कस्तो बाटो रहेछ, हेर्नुहोस् त गाइजहरू, हेर्नुहोस् त यहाँ बाटो हेर्नुहोस् त, यस्तो बाटोदेखि गइरहेछौँ। अब हामी यस्तो छ गाइज।
चार्ज नहोला डाँडा चलाउने।
यो चाहिँ हो न्लपानीमा रहेको न्लपानीको दमौरामा रहेको ताल हो। यो चाहिँ मन्दिरको छेउपट्टि छ अनि राम्रो छ। अनि मन्दिर चाहिँ त्यो भयो अनि त्यो चाहिँ त्यसको ग्राउन्ड भयो। अब राम्रै छ, अब ताल पनि राम्रै छ, तर यहाँ अब पानीको मात्र अभाव छ, तर ताल छँदैछ। यो चाहिँ खालि यसको ग्राउन्ड, यो चाहिँ क्रिकेट ग्राउन्ड। एक्सर्साइजको हाल चाहिँ
पुरै खालिदिनु, सब खालिदिनु भनेको यहाँको।
अलिकति ठिकै त होला यहाँदेखि भने यसो भने। के स्टेडियम। हामीहरू चाहिँ अहिले भ्यू हेर्न यस्तो गएको थिएँ हेर्नु। मा ए हुने रुखा टुक्का मागेबाट त खतरा आउने होला। को को
मेन
बाट दार्चुला।
को यो चाहिँ अपी हिमाल। इन त दार्चुला होइन, अँ इन त इन्डियन होइन दार्चुलाको। त्यो चाहिँ महाकाली
कति नजिक यार अफी अब
सबै हिमाल परे पर ना हो ताको।
न ताको ल अफी हो।
अनि ऊ चाहिँ शिखरको डाँडो, पुरानो शिखर।
पुरा औँठी देखिने पुरुष नि ऊ दिन औँठी देखिरहेको थियो लट्ठी हाले।
के के ए पर परको यो नै पर परको यार।
पुरो उज्जा भन्छौँ कहाँको परमाको मुझे म बताउँदा।
अनि यो नै भन्दै के कहाँ देखिला यार।
हाँ आग्रामा होटी देखिनी ना तू मुझे आग्रा ठिकको अघि ढुङ्गे होटी देखि।
चाहिँ यस्तो छ।
तेरो हराएको मान्छे भेटियो एउटा अखबार कुरौँला। तेरो हराएको मान्छे भेटियो एउटा अखबार कुरौँला। तिमीलाई हर दिन हर क्षण हर पल अनि हर बार कुरौँला। तेरो हराएको मान्छे भेटियो एउटा अखबार कुरौँला। तिमीलाई हर दिन हर क्षण हर पल अनि हर बार कुरौँला। कुर्न त म तिमीलाई सातै जुनी कुर्न सक्छु, यदि यो तेस्रो चलिरहेछ भने बाँकी चार कुरौँला।
स्वर्ग हेर्ने स्वर्ग।
यो चाहिँ हो महाकाली, त्यो चाहिँ हो दार्चुला। दार्चुला खलङ्गा बजार चाहिँ त्यो आयो। मतलब देखेको छैन क्या, सब कुहिरो लागेको छ, आँखाले देखिँदैछ तर योमा देखिँदै छैन। यो चाहिँ आयो महाकाली धाप कहाँ होला। यो चाहिँ यो सब धाप हो भन्यो। म चाहिँ न्लपानी छु। यस्तो छ। यो चाहिँ हिमाल हो। यिनी चाहिँ इन्डियाका हिमालहरू, यो यतापट्टिको यिनी चाहिँ नेपालका हिमालहरू। अपी हिमाल यो।
के छ र जिन्दगी एक दिन छाडी जानु नै छ, टेन्सन केलाई लिनु आखिर मरी जानु नै छ। हाँसेर बाँच्दिनु अलिकति नाच्दिनु, नचिन्नेसँग पनि थोरै हाँसो साटिदिनु।
जो नजिक थियो त्यो टाढा भएको छ, मन पर्नेहरू तारा भएको छ, छुट्टी जानेहरू फिक्का थिए, जिन्दगी यो मेरो गाडा भएको छ। कर्मको खेत आधा बाँझो छ, मेहनत गर्दा छाला गएको छ, पछि बसी के घृणा गर्छौ बरु तोप तान्दै मेरो धारणा सोध।
हामीहरू चाहिँ अहिले नलपानीदेखि घर जाँदैछौँ। अब म देखाउँछु अब कति धेरै ऊ हुन्छ भनेर, दूरी हुन्छ भनेर। अब हुन चाहिँ उता हो, म देखाउँछु हजुरहरूलाई। ल अब हेर्नु, त्यो उता हो योपट्टि, यतापट्टि हाम्रो गाउँ चाहिँ यता मालिकार्जुन मोड भन्ने। अहिले चाहिँ हामीहरू न्लपानी छौँ। यो चाहिँ माथि चाहिँ योको हल्का पछाडिपट्टि बाजेको घर हो, आएको चाहिँ यो वाला बाटो, यो बाटो हुँदै हो। अनि यस्तो छ तातो दाइ, जीवन दाइ, अनि हामीहरू चाहिँ गोरुसँग आयौँ। बाई। यो चाहिँ स्कुल हो, नलपानीको स्कुल। 5सम्म मात्र भन्यो। अनि 5 पछि चाहिँ ठिङ्गो हो। बाटो चाहिँ यस्तो छ यहाँ, 5सम्म मात्र, अनि 5 पछि ठिङ्गो हो भन्यो। यो चाहिँ मन्दिर हो, मन्दिर हो कि नल हो? हँ, पानी मुहान भन्यो। यस्तो चाहिँ छ फुल सुल। यो चाहिँ स्कुल हो। फुल मस्त मस्त छ यार, फुलहरू चाहिँ। यो चाहिँ तार दाइ।
फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा।
हामीहरू चाहिँ अहिले पसल आएको थिएँ, तर पसल बन्द रहेछ क्या। नलपानीमा एउटै मात्र छ भन्ने क्या पसल, त्यो पनि अब बन्द रहेछ। अब हामीहरू अब यहाँदेखि सायद घर जान्छौँ होला। सुन्न जा, भन्न। अब हामीहरू
न्लपानीको बाटोको हालत यस्तो छ क्या। यहाँदेखि अगर केही कारणवश यहाँदेखि लड्यो भने गाडी होस् कि मान्छे होस्, मान्छेको अत्तो पत्तो हुँदैन, गाडीको पनि अत्तो पत्तो हुँदैन क्या। ढुङ्गा जस्तो गाडी गोलो हुन्छ क्या, यस्तो छ क्या यहाँको। हेर्नु नि, अब यहाँदेखि गिर्क्यो भने कहाँ हो कहाँ हो, सिधा सिधा तलै पुगिने हो क्या। अब यस्तो छ, ढुङ्गाहरू पनि तलतिर राखिदिया रहेछन्। खै अब को हो यो राख्ने चाहिँ। अगर कारणवश यहाँदेखि गिर्क्यो भने छोडिदेऊ, केही कारणवश के सानो केही मिस्टेकले गर्दा भने तल पुगिने हो क्या खोला ढाक। हामीहरू चाहिँ अहिले यो चौड देखिने ठाउँमा गए। चौड भने चाहिँ यो हो। अनि हाम्रो त्यो 6 गते हुन गइरहेको जात्रा चाहिँ यसै ठाउँमा हुने हो। अब म त्यो वाला जात्रा पनि देखाउँछु। करिब हाम्रो घरदेखि आधा एक घन्टा लाग्छ होला।
मैले चाहिँ अहिले एउटा यस्तो कुरा देखेँ कि हो हेर्नु, यो को हाल्छ, योमा हाल्ने भनेको त पलै होइन, यो हालेको छ फर्म।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यो चाहिँ हो न्लपानीको बाटोको यस्तो छ हालत। हामीहरू अहिले यतापट्टिदेखि आयौँ। योमा कोही फर्म हाल्छ र योमा त हाल्ने भने ऊ होइन। अब हामी चाहिँ त्यो वाला धारामा रोक्छौँ। त्यहाँपछि अब यस्तो छ। हामीहरू चाहिँ उतादेखि आयौँ क्या, उतादेखि आयो, यहाँदेखि समथिङ 2 घन्टासम्म लाग्यो होला। हामीहरू चाहिँ अहिले यो खाँदै थियौँ, तर यसको डेड स्क्वायर रहेछ क्या यो वाला। आधा फोऱ्यो अनि सब डेड स्क्वायर डेड यो छ, यस्तो छ। यो चाहिँ उताको दोकानदेखि ल्यायो, सब डेड स्क्वायर रहेछ। बाई।
बिहान 4 बजिसक्यो अझै निदा छैन यी आँखा। पर्दा खोली बाहिर हेर्छु सुनसान छ इलाका, शान्त यो संसार तर मुटुभित्र हल्ली चल्ली ल्याउने तिम्रो यादहरूले नाघिरहेछ सिमाना। के गर्दै होला तिमी सोचिरहेको छु त्यो तिता।
कठैरेल कोइला मन भयो सिमलको भुवारेल कोइला धरती झर्न्या नै। कठैरेल कोइला मान्छे पापी दोरे जानु रेल कोइला माया त मर्न्या नै। कठैरेल कोइला मान्छे पापी दोरे जानु रेल कोइला माया त मर्न्या नै। कठैरेल कोइला कोही होला कि फर्की आउन रेल कोइला न्याउली केही रुने हो। कठैरेल कोइला छुट्टै नै लेख्याको भए रेल कोइला भेट केलाई हुने हो। कठैरेल कोइला छुट्टै नै लेख्याको भए रेल कोइला भेट केलाई हुने हो।
I got black, I got white, what you want? Hop outside a ghost and hop up in a Phantom. I know I'm about to blow, oh, oh, I ain't done. They try to take my floor, I take their ass for ransom. I know that I'm gone. They see me blowing up, now they say they want some. I got two twin Glocks, turn you to a dancer. I see two twin ops, leave them on the banner. I got two thick thoughts, wanna link the gang. I got black, I got white, what you want?
सडकमा बालबालिका थरथर ती कामिराछ, दुःखलाई निको पार्ने भलाद्मी त्यो धामी छ, सुखको खानी खोज्दै युवाहरू खाडी गएको छ, परिवार पाल्न यहाँ नारी पनि राडी भएको छ। उफ, मेरो देशको हालत, नक्कली राष्ट्रवाद भएको देशको शासक, गोर्खालीको वीरताले लेखा जल्दैछ कागज, कसले सुनिदियो र जनता रुएका आवाज। एक वर्षमा।